किताब चर्चामा तपाईंलाई स्वागत छ। हरि शर्मा आजको अंकमा रोबर्ट माइकल्सद्वारा लिखित पुस्तक Political Parties, a Sociological Study of the Oligarchical Tendencies of Modern Democracy चर्चा गर्दै हुनुहुन्छ। यो पुस्तकले राजनीतिक दलहरूको संरचना र तिनीहरूको सत्ताको स्वरूपलाई गहिरो रूपमा विश्लेषण गरेको छ। माइकल्सले यस पुस्तकमा राजनीतिक दल र अन्य संगठनहरू, चाहे तिनीहरू कति पनि लोकतान्त्रिक किन नहुन्, अन्ततः सानो सत्ताधारी समूहद्वारा नियन्त्रित हुन्छन् भन्ने आफ्नो प्रसिद्ध आइरन ल अफ ओलिगार्की प्रतिपादन गर्नुभएको छ। पुस्तकले संगठनात्मक स्थायित्व र सशक्त नेतृत्वको आवश्यकतालाई कसरी सत्ताको केन्द्रीकरणतर्फ लैजान्छ भन्ने विषयलाई स्पष्ट पार्छ। पोलिटिकल पार्टिज किताबले आधुनिक लोकतन्त्रमा विद्यमान असमानता, शक्ति सन्तुलन र नागरिक सहभागिताका सीमाहरूलाई उजागर गर्दै पाठकलाई गम्भीर रूपमा सोच्न बाध्य बनाउँछ। हरि शर्मा अब पोलिटिकल पार्टिज किताब र आधुनिक लोकतन्त्रमा देखिने सत्ताको केन्द्रीकरणको प्रवृत्तिहरूबारे चर्चा गर्दै हुनुहुन्छ।
नमस्कार। यसपटक पनि म अघिल्लो हप्ता जस्तै मुलुक बाहिर नै रहेकोले यहाँहरूसँग अडियो मार्फत उपस्थित भएको छु किताब चर्चा लिएर। यसपटकको किताब मैले निकै पुरानो पोलिटिकल साइन्स सोसियोलोजीको किताब लिएर आएको छु। त्यो किताबको नाम हो Political Parties: A Sociological Study of Oligarchic Tendencies of Modern Democracy. यसका लेखक हुन् रोबर्ट माइकल्स, जो जर्मनीका हुन् र धेरै पुरानो किताब हो। यो धेरै पुरानो किताब हो। 1911मा यो पहिलो पटक जर्मन भाषामा छापिएको थियो र पछि 1962मा मात्रै अङ्ग्रेजी भर्जन, होइन, 1915मा अङ्ग्रेजी भर्जन छापियो र 1962मा यसको नयाँ संस्करण आयो, जो मैले धेरै अगाडि ग्रेजुएट स्टडिजको सिलसिलामा पढेको थिएँ। यो किताब यति धेरै समयपछि आएर चर्चा गर्न खोज्नुको पछाडि के कारण छ भने यो एउटा क्लासिक किताब हो। क्लासिक किताब भनेको नेपालको अथवा कहीँको पनि राजनीतिक दलहरूको स्टडी गर्नको निम्ति, पोलिटिकल पार्टिजहरूको स्टडिजको निम्ति यसले महत्त्वपूर्ण योगदान गरेको छ। त्यो के हो भने कि दलहरूलाई हामीले कसरी हेर्न सकिन्छ, विशेष त दलभित्रको नेतृत्वलाई हामीले कसरी हेर्न सक्छौँ भन्ने विषयमा यो किताब आधारित छ। रोबर्ट माइकल आफैमा जर्मनीको सोसल डेमोक्रेटिक पार्टीका सदस्य भएर बसे र धेरै समयसम्म त्यहाँ काम गरी बस्दा र त्यो बेलामा सोसल डेमोक्रेटिक पार्टी जर्मनीको 1910 को आसपासमा 1920सम्म पनि जर्मन सोसलिस्ट पार्टी चाहिँ सबैभन्दा ठुलो पार्टी युरोपमा, मोडर्न डेमोक्रेटिक वर्ल्डमा ठुलो पार्टीका रूपमा थिए। तर उनले के देखे भने कि दल जतिसुकै लोकतान्त्रिक हुन्छ भन्दा भन्दै पनि कुनै पनि अर्गनाइजेसनको इम्पेरेटिभ्स, यसको चाहिँ आवश्यकता के हुँदो रहेछ भने दललाई नेतृत्व चाहिँदो रहेछ, अर्गनाइजेसनलाई लिडर्स चाहिन्छ। मोडर्न अर्गनाइजेसनमा आजभोलि म्यानेजर भन्छौँ अथवा म्यानेजमेन्ट कमिटिजहरू भन्छौँ। उनले के भन्छन् भने लोकतन्त्रको अथवा प्रजातन्त्रमा पार्टीहरूको महत्त्वपूर्ण भूमिका छ। पार्टीहरू पनि अन्य अर्गनाइजेसन जस्तै हुन्, ट्रेड युनियनहरू जस्तै हुन्, अरू कुनै सामाजिक अर्गनाइजेसन जस्तै हुन्, जसलाई केही बाँध्ने केही सैद्धान्तिक आधारहरू हुन्छ, केमा विश्वास गरेर धेरै मान्छेहरू एक ठाउँमा आउँछन् भन्ने हुन्छ। अब मानिसहरू एक ठाउँमा आएर एउटा संस्था बनाइसकेपछि त्यो संस्था सञ्चालन कसरी हुन्छ भन्ने सन्दर्भमा र उनले के भन्छन् भने त्यसका लागि केही मानिसहरूले मात्रै फेरि त्यसमा चाहिँ सञ्चालनमा जिम्मा लिनुपर्ने हुन्छ। सबै चाहिँ जमातले, ठुलो जमातले 100जना मान्छेको मेम्बरसिप छ भने 100जनाले नै सबै कुरो चलाउन सक्ने स्थिति हुँदैन। तर हामी यहाँ त कुरा गरिरहेछौँ लाखौँ मान्छेको सहभागिता र इच्छाबाट बनेको राजनैतिक संयन्त्रको कुरा गरिरहेछौँ, त्यो पार्टी अर्गनाइजेसनको कुरा गरिरहेछौँ। ट्रेड युनियन्सहरू पनि त्यस्तै हो। ठुल्ठुलो इन्डस्ट्रियल सेटिङ्सहरूमा 1000, 1500, 2000, 5000 मेम्बरसिप भएको ट्रेड युनियन्सहरू, श्रमिकको संस्थाहरू हुन्छन्। त्यसले गर्दा रोबर्ट माइकलले के भन्छन् भने कि संस्था बन्दा त लोकतान्त्रिकरणबाट बन्न सक्छ, सामान्य सहभागिताबाट, कन्सेन्टबाट बन्न सक्छ, तर त्यसलाई सञ्चालन गर्ने बेलामा हामीलाई विभिन्न किसिमको तकनिकी अनुभवहरू चाहिन्छ, त्यसलाई सञ्चालन गर्नको लागि साधन स्रोतको परिचालनको निम्ति हामीलाई ब्युरोक्रेसी पनि चाहिन्छ, हामीलाई केही एक्सपर्टहरूको आवश्यकता पर्दछ। त्यसले गर्दा केही सानो वर्गले तपाईँको ठुलो संरचनाहरूलाई सञ्चालन गर्छ। त्यसलाई उनले भन्छन् कि ओलिगार्की, होइन, सम्भ्रान्तहरूबाट चाहिँ तपाईँको चल्ने व्यवस्था हुन्छ भनेर उनी भन्छन्। यो बडा अनौठो किसिमको चाहिँ अब्जर्भेसन हो। उनी आफै सोसल डेमोक्रेटिक पार्टीमा छन्, काम गरिरहेको छन्। उनको अनुभवले के देखाउँछ भने कि पोलिटिकल पार्टी चाहिँ अल्टिमेटली चाहिँ ओलिगार्किक हुन्छ। त्यसो के छ भने त्यो ओलिगार्किक भनेको त सम्भ्रान्तहरूबाट गर्छ, किनभने एउटा तिन चारवटा कुराले यो डेमोक्रेसीहरू चाहिँ एउटा सानो सम्भ्रान्त अथवा चाहिँ सामन्तहरूको हातमा, ओलिगार्कहरूको हातमा जाने कारण के हो भने सबैले सबै कुरो त सञ्चालन गर्न सक्दैन नि, किनभने समय परिस्थिति अनुसार परिवर्तन हुँदै जानुपर्ने हुन्छ। सबैले एकैचोटि एउटै तरिकाले सोच्न पनि सक्दैनन्। यसकारण सुरुमा त भोलिन्टियरली सबै एक ठाउँमा आउँछन्, तर बिस्तारै त्यो आउँछ। किन भन्दाखेरि एउटा ह्युमन नेचर पनि हो, सबैले सबै कुरासँग एग्री गर्न सकिँदैन। इन्डिभिजुअल चाहिँ तपाईँको नेचर हुन्छ इन्डिभिजुअलको। त्यसपछि के हुन्छ भने हरेक किसिमको पोलिटिकल एसपिरेसन, एक्सपेक्टेसन्सहरू हुन्छ, होइन, एकअर्कासँग प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि डेमोक्रेसीमा हरेक लोकतन्त्रको लोकतन्त्रमा हरेक राजनैतिक सङ्गठनहरूको आफ्नै चरित्र बनेर आउँछ, किनभने त्यो व्यक्ति व्यक्ति मिलेर बनेको हुन्छ। तर जब त्यसले सामूहिक चरित्र लिन्छ, त्यो सामूहिक चरित्र लिएपछि त्यो चरित्रलाई अथवा त्यसको उद्देश्यलाई राखिराख्नको निम्ति एउटा सानो जमातले, जसलाई हामीले ओलिगार्क भन्छौँ अथवा चाहिँ ठालुहरू भन्छौँ, त्यो ठालुहरूले त्यसलाई चलाउने सिस्टम हुन्छ भन्छ। अब मलाई यो पढ्दाखेरि बडा अचम्म पनि लाग्यो। मलाई लागेको थियो कि यो नेपालमा 7 सालमा जब क्रान्ति भयो, क्रान्ति भएको हुनाले होला सायद मातृका प्रसादको नाउँ पनि उनी अध्यक्ष थिए नेपाली कङ्ग्रेसको क्रान्तिताको, उनलाई डिक्टेटर भन्ने पदवी दिएको थियो कि, किनभने युद्ध गर्नको निम्ति बनेको डेमोक्रेटिक पार्टी होइन, किनभने सबैले मिलेर नेपालमा परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भने फेरि हुन त हो नेपाली कङ्ग्रेसको इतिहासमा त अन्य पोलिटिकल पार्टीको इतिहासमा नि हामी के देख्छौँ भने फेरि निर्वाचनपछि जानु, जनताको कुरा सुन्नु आफ्नो ठाउँमा छँदैछ, तर के छ भने त्यो सङ्घ संस्थालाई चलाउनको निम्ति चाहिँ सानो समूहले चलाउँछ भन्छ। र यसको टेन्सन कहाँ छ भने उनले त्यसलाई पोलिटिकल ओलिगार्की भनेर iron laws of political oligarchy हुन्छ। कुनै पनि संस्था बन्दाखेरि सामूहिक इच्छा सहभागिताबाट बन्न सक्छ, अथवा थोरै मान्छेले पनि संस्था बनाउन सक्छन्, तर धेरैको सहभागिता खोजिन्छ, किनभने त्यसले अनुमोदन खोज्छ, लेजिटिमेसी खोज्छ, अनुमोदन खोज्छ बहुसङ्ख्यकको। तर जब संस्था निर्माण हुन्छ, संस्था निर्माण भइसकेपछि त्यसलाई चलाउन, त्यसलाई अगाडि बढ्न र त्यसपछि झन् हामी के देख्छौँ भने प्रतिस्पर्धात्मक व्यवस्थामा त साधन स्रोतको परिचालनदेखि निर्वाचन कसरी जित्ने भन्ने जुन किसिमको होडबाजी चल्छ, त्यसमा त तपाईँको अझ बढी सानो वर्गले पार्टीभित्र वर्चस्व कायम गर्छ। उनलाई तिनले के भन्छन् भने आइरन ल अफ ओलिगार्की। अहिले हामी देख्छौँ नि कि नेताहरू निरङ्कुश भए भन्छौँ नि। अब निरङ्कुश भए भन्नुको अर्थ यसले चाहिँ जस्टिफाई गर्न खोजेको हो कि जस्तो लाग्ने यो किताब पढ्दाखेरि त्यो अनुभव भयो। किनभने निरङ्कुशता त कुनै न कुनैको डिसिप्लिन चाहिन्छ, कसै न कसैको दबदबामा त बस्नै पर्ने रहेछ, नत्र के भने प्लेटोको टाइममा पनि डेमोक्रेसीलाई मोबोक्रेसी भन्ने गरेको थियो, भिडतन्त्र भन्ने गरिएको थियो। यस कारण यो विकास क्रममा यो पुस्तकको एउटा महत्त्वपूर्ण पक्ष के छ भने हामीले लिडरसिपलाई पोलिटिकल पार्टीमा कसरी बुझ्छौँ र कसरी चाहिँ पार्टी निर्माण हुन्छ एउटा सिद्धान्तको कलेबरमा, आवरणमा, विचारको आवरणमा, के का लागि, शक्ति सङ्घर्षको लागि। जस्तो जोसेफ सुम्पिटर भन्ने अर्को एकजना पोलिटिकल साइन्टिस्ट छन् जसले चाहिँ पार्टीहरू मूलतः निर्वाचनको बेलामा मात्रै सङ्गठित हुन्छन् लोकतन्त्रमा भन्छ। त्यो हेर्दा अहिले जस्तो अमेरिकामा पनि अरू ठाउँमा पनि देखिन्छ, तर नेपालको सन्दर्भमा हेर्दा पार्टीहरू चाहिँ सामाजिक रूपान्तरणका लागि बनेका हुन् भनिन्छ। तर अहिले विगत 20-30 वर्षदेखि जुन किसिमको अनुभव हामीले देखेका छौँ, सामाजिक रूपान्तरण भन्दा पनि सत्ताको निम्ति पार्टीहरूको निर्माण भएको जस्तो देखिन्छ। सत्ताका निम्ति निर्माण भएको पार्टी होस् या सामाजिक रूपान्तरणका लागि बनेको पार्टी हो, त्यसलाई एक ठाउँमा राख्नको निम्ति सानो समूहको भूमिका हुन्छ भनेर पहिलो पटक नधक्काइकन 1910 को आसपासमा पहिला जर्मनीमा लेखियो, पछि इटालियनमा ट्रान्सलेसन भयो। अहिले मैले यसो हेर्दै थिएँ, यसको पुस्तकको अनुसन्धान गर्दै थिएँ, करिब करिब 40वटा भाषामा यो अनुवाद भइसकेको पुस्तक छ। र अब प्रश्न उठ्छ कि किन यो भयो? अब सुरुमा हेर्दाखेरि के हेर्छौँ भने जब गणराज्यहरूमा हाम्रो पछि पूर्वी मुलुकहरूमा पनि जब सामान्य गाउँ ठाउँमा मानिसहरू एक ठाउँमा भेला भएर निर्णय गर्छन्, सानो सानो कुराहरूमा छलफल गर्छन् गणराज्यहरूमा, त्यसबाट पनि हामी के देख्छौँ भन्दाखेरि कि सहभागिता महत्त्वपूर्ण कुरा छ। जब समाज जति जटिल हुँदै गयो, विषयवस्तुहरू जति अप्ठ्यारा हुँदै गए, निर्णय गर्ने विषयहरूमा अरू अरू कुराहरू पनि सुनिन थाल्नु पर्ने भयो र राजनीतिक र सामाजिक जति कम्प्लेक्स हुँदै गयो, जटिल हुँदै गयो, समाज जति विकसित हुँदै गयो, हामीलाई आवश्यकता पर्ने पार्टिसिपेटरी डाइरेक्ट डेमोक्रेसीले सबै कुरा सम्भव रहेनछ भन्ने कुरा त इतिहासले बताएको छ। त्यो मानेमा हेर्दाखेरि जस्तो हामीले भन्छौँ नि, जनमत सङ्ग्रहबाट कुनै कुरो सल्भ गर्नु पर्यो भने जनमत सङ्ग्रहमा हो वा होइनको कुरा हुन्छ। मल्टिपल इस्युजहरूमा जनमत सङ्ग्रहले अहिले हाम्रो समयमा सबैभन्दा ठुलो कम्प्लिकेटेड गरेको इस्यु भनेको ब्रेक्सिट हो। ब्रेक्सिट बेलायत युनियनमा बस्ने, युरोपियन युनियनमा बस्ने कि नबस्ने भनेर नबस्ने भनेर चाहिँ जब गइसकेपछि जसको कम्प्लिकेसन हामीले अहिलेसम्म पनि देखिरहेका छौँ। त्यस कारण लोकतन्त्र भनेको जटिलभन्दा जटिल विषयहरूलाई सल्भ गर्ने हो। समाजमा भएका हरेक भावहरूलाई, हरेक आवश्यकताहरूलाई निरूपण गर्नको निम्ति तदारुक हुने विषय हो। तर सहभागिता पनि चाहियो। त्यही भएर मानिसहरूले लोकतन्त्रलाई वर्गीकरण गर्ने बेलामा प्रतिनिधित्वमूलक व्यवस्था या सहभागितामूलक मात्रै भन्छ। मैले यो किताब पढ्दा र अन्य विषयहरूमा हेर्दा पनि के देखेँ भने सहभागिताबाट सुरु भएको मानिसले आफ्नो निर्णय आफै गर्न पाउने स्वायत्ततापूर्ण व्यवस्थाबाट हामी प्रतिनिधित्वमूलक व्यवस्थामा गएका छौँ। प्रतिनिधित्वमूलक व्यवस्थामा जाने भनिसकेपछि नेतृत्वको भूमिका महत्त्वपूर्ण भएर जान्छ। हामीले कसैलाई कसैलाई जिम्मा लाउनु पर्ने हुन्छ। राजनीति हाम्रो हुन त हामीले राजनीति गर्ने मान्छेहरूलाई त्यो 24 घन्टा राजनीति गर्छ भन्ने छ। जनता सबैले लोकतन्त्रको नाउँमा, पार्टीको नाउँमा, संस्थाको नाउँमा हामी सबै मान्छे 24 घन्टा लाग्यौँ भने अरू सामाजिक आर्थिक गतिविधिहरू कसले गर्ने? त्यस कारण आधुनिक समाजको आवश्यकता के थियो भने हाम्रो निम्ति प्रतिनिधित्वमूलक व्यवस्थाको जरुरी थियो। तर के थियो भने आधारभूत तत्त्व के हो भने कि सहभागिता नभइकन प्रतिनिधित्व हुनै सक्दैन। कसै न कसैले हामीले त्यसलाई त्यसको चाहिँ तपाईँको चाहिँ वैधानिकताको निम्ति पनि हामीले सहभागिता जनाउनु पर्ने हुन्छ। त्यही भएर हामी निर्वाचनमा सहभागी जनाउँछौँ, पार्टीका विभिन्न प्लेटफर्महरूमा साधारण सदस्यका हैसियतले मानिसहरूले लगाउँछन्, तर सबै मान्छेले सर्वकालिक समय चाहिँ पार्टीमा दिन सक्दैन। यसकारण आधुनिक समाजमा कुनै पनि सङ्गठन, हामीहरूले सङ्घ संस्थाहरू खोल्छौँ नि, एनजिओहरू खोल्छौँ, कम्पनीहरू खोल्छौँ, चलाउने मान्छे त अल्टिमेटली केही थोरै मान्छे हुन्छ। त्यही भएर के छ भने यो चाहिँ रोबर्ट माइकल्सले सबभन्दा पहिले आजभन्दा करिब करिब 100 वर्ष अगाडि, 90 वर्ष अगाडि नै, 100 वर्ष नै हो लेखेको कुराको हिसाबले गर्दाखेरि 100 वर्ष अगाडि नै उनी के भन्छ भने आधुनिक लोकतन्त्रमा कुनै पनि समाज, आधुनिक डेमोक्रेसीलाई आधुनिक लोकतन्त्रमा कुनै पनि सङ्गठनात्मक गतिविधि गर्नको निम्ति त्यो सङ्गठनमा एउटा आइरन ल हुन्छ, त्यो एउटा oligarchy, iron law of oligarchy भनेर भन्छ। त्यो भनेको के भने सानो समूहले त्यसलाई चलाउने। अब प्रश्न उठ्छ कि सबै सङ्गठनहरू त्यस्तै भयो भने त यत्रो लोकतन्त्रको कुरा गर्नुको के अर्थ, सहभागिताको कुरा गर्नुको के अर्थ, केही सानो टाठा बाठाको मात्रै अर्गनाइजेसन हो भने हाम्रो यसमा के महत्त्व भन्दाखेरि यो किताबमा त स्पष्टता आउँदैन। तर यो किताबले धेरै पिएचडी थेसिसहरू र चाहिँ तपाईँको पार्टी सम्बन्धी अध्ययनहरूलाई जन्माएको छ। अग्रणी हो यो पुस्तक त्यो मानेमा। त्यसले के भन्छन् भने जस्तो अहिले हामीले हेऱ्यौँ भने कि अन्तर्पार्टी सम्बन्ध, यसले इन्टरनल डेमोक्रेसीको कुरा गर्दा पार्टीभित्र कसरी पार्टी चल्छ भन्यो, तर त्यो एटमोस्फियर, त्यो जुन परिवेश छ त्यसमा त एकभन्दा बढी पार्टी हुने बित्तिकै त हामीले हेर्नु पर्यो कुन पार्टी कसरी चलेको छ भन्ने हामीसँग चयनको अधिकार हुन्छ। लोकतन्त्रमा चयनको अधिकार भएको छ। अहिले हामीले के देख्छौँ भने नेपालमा अब यो उखान भन्न मिल्ने हो कि होइन, जो आए पनि चिरेकै भनेर भन्छौँ नि, तर होइन, यदि विविधता हो भने त जनताले देख्छ कुन पार्टीमा ओलिगार्कहरू, पार्टीका चाहिँ मठाधीशहरू अथवा पार्टीको चाहिँ हर वर्चस्वकालीन मान्छेहरू कुरा सुन्न सक्ने छन् कि छैनन् त? सबै उस्तै हुन्, त्यो निड हो। उस्तै हुनुपर्ने निड किनभने सङ्गठनलाई एउटा परिधिभित्र राख्नु पर्यो, साधन स्रोतको परिचालन गर्नु पर्यो, कुनै विषयवस्तुहरूमा डेलिबरेट गरेर ठोस निर्णयमा पुग्नु पर्यो। प्लेटोले मोबोक्रेसी भनेको सिस्टमलाई डेमोक्रेसी बनाउनु पर्यो, जनताको बनाउनु पर्यो। तर के हो भने त्यो भन्दा भन्दै पनि जटिल समाजमा जटिल विषयहरूलाई कसरी निरूपण गर्ने भन्ने कुरा त्यो डिफिकल्ट कुरा छ। त्यसले गर्दाखेरि पार्टीभित्रको साधन स्रोतको परिचालनदेखि, नेतृत्वको निर्णय गर्ने परिवेशदेखि, नेतृत्वको चयनका कुरादेखि केही साना मानिसहरू अन्त गर्दा गर्दै प्रकारान्तरले अरू स्टडिजले पनि के देखायो भने सङ्गठन चलाउनुको निम्ति, चाहे त्यो सामाजिक सङ्गठन हो। त्यही भएर पुस्तकको किताबले के भन्छ भने कि सोसियोलोजिकल स्टडी हो, नेतृत्व कसरी आउँछ, कसरी बन्छ, त्यसका चुनौतीहरू के हुन्, यसका डिलेमाहरू, प्याराडक्सेसहरू के हुन् भन्ने कुराहरू यो किताबले गर्छ। त्यही भएर यसले आइरन ल अफ ओलिगार्की भन्ने जुन सिद्धान्त हो यो किताबले प्रतिपादन गरेको छ। र के छ भने कि लिडरसिप टेक्निकल र एडमिनिस्ट्रेटिभ लिडरसिप कसरी इमर्ज गर्छ, लिडरसिपको साइकोलोजिकल मनोवैज्ञानिक परिवेश कस्तो हुन्छ, इन्टेलेक्चुअल फ्याक्टर्सले कसरी काम गर्छ, होइन? त्यसपछि अटोक्रेटिक टेन्डेन्सिजहरू, लिडरसिपको अटोक्रेटिक अथवा यो अधिनायकवादी चरित्रहरूलाई कसरी नियन्त्रण गर्नुपर्ने हुन्छ र अथवा त्यसले कतातिर लिएर जान्छ, त्यसको चुनौतीहरूका बारेमा पनि यो पुस्तकले विस्तारका साथ कुरा गर्दछ। तर अहिलेको समयमा हामी नेपालमा हरेक राजनीतिक दलहरूमा नेतृत्वलाई हेर्दाखेरि र केही सानो वर्गले यसलाई समातेको हेर्दाखेरि हामीलाई चिन्ता लागिरहेको छ। तर के हो भने त्यो चिन्ता लाग्नु स्वाभाविक हो, किनभने पोलिटिकल पार्टीको अर्गनाइजेसनल डेभलपमेन्टको हिस्ट्रीमा हामीले यो कुराहरू भएको देख्दछौँ। यसलाई निराकरण गर्ने भन्ने कुरा के हो भने कि हामीले पार्टी सिस्टम मेन्टेन गर्नु पर्यो। पार्टी सिस्टम भनेको के हो भने पार्टीको बिचको प्रतिस्पर्धालाई हेर्नु पर्यो, जनताले चयन गर्न पाउने अधिकार, एउटा मात्रै पार्टी, सबै पार्टी एकै किसिम भएको भयो भने त्यो पार्टी सिस्टम हुन्छ कि हुँदैन, त्यो पनि बडा ठुलो चर्चाको विषय। मरिस रबिङ्गर भन्ने फ्रेन्च पोलिटिकल साइन्टिस्ट छन्, उनले पनि फ्रान्सको सन्दर्भमा पार्टीको स्टडी गर्दाखेरि जापानमा पनि हामीले धेरै वर्षदेखि देख्यौँ एउटै पोलिटिकल पार्टी एलडिपीले, लिबरल डेमोक्रेटिक पार्टीले डोमिनेट गरेको देख्छौँ। इन्डियामा नेहरूको टाइमदेखि रजनी कोठारीले त इन्डियाको पार्टी सिस्टमलाई कङ्ग्रेस पार्टी सिस्टम भनेर भने, अब अहिले मोदीको पार्टी सिस्टममा अरू पार्टीहरू छैनन्। त्यो इको सिस्टम चाहिँदो रहेछ। लोकतन्त्र भनेको एउटा इको सिस्टम रहेछ जहाँ विचारको प्राधान्यता, जहाँ सङ्गठनहरूको पनि बहुलता भयो भने त्यो लोकतन्त्र चल्ने रहेछ। नत्र भने हरेक पार्टी यदि अर्गनाइजेसन बन्ने हो भने त्यसभित्र केही फन्डामेन्टल लजहरू हुँदो रहेछन्। त्यो भनेको के हो भने नेतृत्वको सुदृढता, निर्णय गर्न सक्ने, पार्टी पङ्क्तिलाई एक ठाउँमा राख्न सक्ने, अनुशासनमा राख्ने। सुरुका दिनमा ती राम्रै लाग्दै गए पनि जब त्यो रेगुलर हुँदै जान्छ, नेतृत्वको महत्वाकांक्षा र साइकोलोजिकल फ्याक्टर्सहरूले अपरेट गर्न थाल्छ, तब त्यो पार्टी ओलिगार्की मात्रै होइन डिक्टेटरसिपमा टर्न गर्दो रहेछ। त्यसकारण यो किताब धेरै पुरानो किताब हो, तर मलाई के लाग्छ भने हामीले यसको धेरै चर्चा नेपालको युनिभर्सिटिजहरू, एजुकेसन सिस्टमहरूमा भएको मैले पाएको छैन, तर केही समय अगाडि मास्टर्सहरूमा पढ्दाखेरि देखेको छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको पोलिटिकल पार्टिजहरूको स्टडी गर्ने क्रममा लेटेस्ट सबभन्दा हुन त बहुदल आउने बित्तिकै 46 सालको बहुदल आएपछि मात्रै त्यो पुस्तक आएको हो। कृष्ण हातेचुको पार्टी बिल्डिङ इन नेपाल भन्ने पुस्तक छ। त्यो पुस्तकको चाहिँ प्रथम खण्डमा पनि इन्ट्रोडक्टरी च्याप्टरमा पनि रबर्ट माइकल्सको ओलिगार्किक आइरन ल अफ ओलिगार्कीलाई पनि उनले प्रयोग गरेका छन् थ्योरिटिकल फाउन्डेसनमा नेपालको सन्दर्भमा हेर्दाखेरि। त्यो मानेमा हेर्दाखेरि यो किताबले एउटा दूरगामी कुनै पनि पोलिटिकल पार्टिजको स्टडी भनेर चाहिँ हाल्नुभयो, अर्गनाइजेसनको स्टडिज हाल भनेर हामीले खोज्यौँ भने हामीले के पाउँछौँ भने रबर्ट माइकल्सको Political Parties a Sociological Study of Oligarchic Tendencies in Modern Democracy। त्यही भएर अहिले हामीले जे देखिरहेका छौँ लिडरसिपहरू पार्टीभित्र जुन किसिमको सम्भ्रान्त वर्गको वर्चस्व देखेको छ, हालाकि त्यो लोकतन्त्रको लागि राम्रो होइन, किनभने यसले हरेक पार्टी त्यही चरित्रमा जाने हो भने हाम्रो चयनको अधिकार खुम्चेर जान्छ। तर पनि हामीले बुझ्न जरुरी छ कि एउटा सङ्गठन चलाउनलाई अनुशासनको भरमा, नेतृत्वको दृढता र यो छ। र धेरै कम्युनिस्ट पार्टीहरूको पनि यसमा चर्चा गरिएको छ। पछिल्लो एडिसन्सहरूमा उनीहरूले त्यो एडिसन्सहरूमा पार्टी चलाउने ब्युरोक्राट्सहरू पनि हुन्छन् भनेर भन्छ। ब्युरोक्राट्स भनेको रेगुलर मानिसहरू पनि हुन्छन् भनेर भनेको छ। त्यो मानेमा नेपालमा अहिले जुन किसिमको पार्टीहरूको चरित्र छ, एकपटक हामीले फर्केर चाहिँ रोबर्ट माइकल्सको यो किताबलाई हेऱ्यौँ भने हामीलाई केही न केही दिशाबोध र दृष्टिबोध हुन सक्छ ऐतिहासिकता बुझ्नलाई। र मैले छोटो समयमा आफ्नो यात्राको सन्दर्भमा आफूले पढेको नोटहरूलाई लिएर र मेरो आफ्नो कम्प्युटरमा भएको विभिन्न इन्फर्मेसनलाई लिएर यो सानो पोडकास्ट प्रस्तुत गरेँ। यहाँहरूले सुनिदिनु भयो, यसका लागि धन्यवाद छ।
भर्खर तपाईँले रोबर्ट माइकल्सद्वारा लिखित Political Parties, a Sociological Study of the Oligarchical Tendencies of Modern Democracy पुस्तकको चर्चा सुन्नुभयो। यस पुस्तकले लोकतान्त्रिक सङ्गठनहरूमा सत्ताको केन्द्रीकरण र ओलिगार्कीको प्रवृत्तिबारे गहिरो विश्लेषण गरेको छ। पडकास्टको यो अङ्क कस्तो लाग्यो? कृपया सुन्न, लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो पडकास्ट उकालो.com, युट्युब लगायत विभिन्न पडकास्ट प्लेटफर्ममा उपलब्ध छ। यो पोडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य र उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल, जया लुइटेल, आयाम र म राजन पराजुलीलाई बिदा दिनुहोस्। अर्को अङ्कमा भेटौँला।